के पहाडको जनता नानी हो जसले जस्तो गरी फकाए पनि फकिने या फेरि लाटा सिधा जे भने पनि जसो भने पनि भइहाल्ने? आखिर के सोच्छन् पहाडका नेतृत्व गर्छु भन्ने र गरिरहेका नेताहरूले जनतालाई? कोही आउँछन् निधारमा गोली ठोकेर मर्छु भन्छन्, कोही आउँछन् पहिले गोर्खाल्यान्ड भन्छन् पछि विकास, कोही आउँछन् राज्य र केन्द्रको कठपुतली नबनी गोर्खाल्यान्डमाथि काम गर्छु भन्छन्। आखिर नेताहरूले पहाडका जनतालाई के सोच्छन्?
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सन् 1980 को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उदयसँगै स्वर्गीय सुभाष घिसिङले पहाड, तराई र डुवर्सका क्षेत्रहरूलाई लिएर भारतभित्रै गोर्खाल्यान्ड नामक राज्य निर्माणको माग उठाए। तर सन् 1986मा भएको उक्त आन्दोलन 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको गठनसँग समापन भयो। दार्जिलिङ गोर्खा हिल काउन्सिलले केही हदसम्म स्वायत्ततासँग 23 वर्षसम्म दार्जिलिङ पहाडको प्रशासन गर्यो। त्यसपछि फेरि 2007 सालमा गोर्खाल्यान्डको नाममा नै विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाको गठन भयो। पछि गएर सन् 18 जुलाई 2011मा यो आन्दोलन पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् जीटीए जस्तो स्वायत्त व्यवस्थामा गएर अल्झियो। यद्यपि सन् 2017मा गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा बङ्गला भाषाको विरोधसँगै पहाडमा गोर्खाल्यान्डको आन्दोलन चल्यो। लगभग 104 दिनसम्म चलेको उक्त आन्दोलनमा कतिको घर उजाडियो, कतिका सपनाहरू पानी जस्तै बगेर गए, निधारका सिन्दुर पुछियो, यस्तै यस्तै विडम्बनाका घटनाहरू भए। तर गोर्खाल्यान्ड मात्र नाममा सीमित रह्यो। यो आन्दोलनलाई कतिपय व्यक्तिहरूले तुहाउने काम गरेको आरोपहरू पनि छ। यस अवधि गोजमुमो अध्यक्ष विमल गुरुङ जो त्यस समय पहाडको नेतृत्व गरिरहेका थिए, उनले त गोर्खाल्यान्ड भएन भने निधारमा गोली ठोकेर मर्छु समेत भनेका थिए। उनको विस्थापित पछि भने विनय तामाङ अनि अनित थापाले पहाडमा नेतृत्वको रूपमा आफूलाई स्थापित गरे। प्रारम्भमा विनय तामाङ जीटीए प्रमुख कार्यपाल बने भने पछि गएर 9 सेप्टेम्बर 2021मा अनित थापाको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उदय भयो। त्यसपछि जीटीए चुनाव लडेर प्रमुख कार्यपालको रूपमा अनित थापाले आफूलाई स्थापित गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उदय पनि गोर्खाल्यान्डको नाममा नै भएको। अनित थापाले त गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर पठाउने पनि भनेका थिए। यद्यपि पछि गएर भने अनित थापाले गोर्खाल्यान्ड होइन, हामी राज्य सरकारसँग मिलेर पहाडको विकास गर्छौँ भनी प्रतिबद्धता दर्शाए। अर्कोतिर 2024 को लोकसभा चुनावअघि गोजमुमो अध्यक्ष विमल गुरुङले उत्तर बङ्गालको 28वटा अर्गनाइजेसनहरूसँग मिलेर बनेको सेपरेट स्टेट डिमान्ड कमिटी मार्फत अलग राज्यको निम्ति दिल्ली गएर चाप सृष्टि गर्ने बताएका थिए। तर जस्तो चुनाव सकियो त्यस्तै उक्त कुरा पनि बिलाएर गयो। फेरि हालमा दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको नाम गरेर अजय एडवर्डको नेतृत्वमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उदय भएको छ। अहिले गरी यस पार्टीमा सामेल हुनेहरूको क्रम पनि जारी रहेको छ। तर यस पार्टीले गोर्खाल्यान्डको मुद्दालाई कसरी बोकेर हिँड्छ त्यो आउँदो दिनमा स्पष्ट हुनेछ। विगतमा क्षेत्रीय समस्यालाई समाधान गर्ने उद्देश्य लिएर अजय एडवर्डको नेतृत्वमा हाम्रो पार्टीको उदय भएको थियो। तर हालमा भने गोर्खाल्यान्डको मुद्दालाई नै केन्द्र गरेर हाम्रो पार्टीलाई विघटन गरी नयाँ राजनीतिक पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सुरुवात गरेका छन्। राज्य र केन्द्रको कठपुतली नबनी गोर्खाल्यान्डमाथि काम गर्ने प्रतिबद्धता जाहेर गर्दै उक्त पार्टीको उदय भएको पार्टी संयोजक अजय एडवर्डको भनाइ छ। अर्कोतिर भाजपाले गोर्खाल्यान्डको नाममा नै पहाडमा प्रवेश गरे। भाजपालाई दार्जिलिङ पहाडका जनताले 5 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष दिइसकेको छ। अर्थात् 4 पटक दार्जिलिङ लोकसभा सिटबाट आसन दिइसकेको छ। तर हालसम्म भने केन्द्रमा रहेको भाजपा सरकारबाट दार्जिलिङ पहाडको जनताको मुद्दालाई लिएर कुनै ठोस पहल भएको छैन। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ कि गोर्खाल्यान्ड त नेताहरूको राजनीति गर्ने खुल्ला मैदान नै बनिदिएको छ। पहाडमा हालसम्म जति पनि पार्टीहरू आए ती सबैले गोर्खाल्यान्डको नाम अँगालेर नै आए, तर वास्तविकतामा भने गोर्खाल्यान्डलाई ती नेताहरूले सिँढीको रूपमा प्रयोग गरेको स्पष्ट हुँदछ। भन्नु हो भने कोही नेता पनि गोर्खाल्यान्डलाई लिएर गम्भीर भने छैन। यसको उदाहरण हालसम्मको पहाडको राजनीति हो।
यी नेताहरूले त पहाडको जनतालाई नानी जस्तै जसले जस्तो गरी फकाए पनि फकिने या फेरि लाटा सिधा जे भने पनि जसो भने पनि भइहाल्ने ठानेर राजनीतिक रोटी सेकिरहेका नै छन्। तर नेता सँगसँगै जनताले पनि कहीँ कतै गोर्खाल्यान्डको सपनालाई त बिस्तारै बिलाउन दिइरहेका त छैनन्। भुलिने र फकिने बानी हामीले राख्यौँ भने भुलाउने र फकाउनेको त काम नै हो। यस्ता विषयहरूलाई अब जनताले सचेत भएर चिन्तन गर्नुपर्ने आवश्यकता छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.